चिकित्सा शास्त्रको नियम कठोर छ। यदि औँलामा ग्याङ्ग्रीन भयो भने त्यो औँलालाई काटेर फाल्नुपर्छ। यो औँलाप्रतिको हिंसा होइन, बाँकी शरीरप्रतिको अन्तिम प्रेम हो। यस्तो अवस्थामा घाउमा मलम लगाउनु भनेको पुरै शरीरलाई नै मृत्युको मुखमा ढकेल्नु हो। न्यायको परम विधिको अन्तिम सूत्र यो हो कि हृदयमा बुद्ध राख तर विवेकमा कृष्ण जगाऊ। हृदयमा बुद्ध भएनन् भने दण्ड अत्याचार बन्छ र विवेकमा कृष्ण भएनन् भने करुणा कायरता बन्छ। तिमीले जसलाई आफ्नो पैतृक वीरता सम्झेका छौ, याद राख, यो 3 करोड जनताको भाग्य र भविष्य। राष्ट्र धर्ममा कुनै मध्य मार्ग भन्ने हुँदैन। कि त पूर्ण आहुति देऊ कि त पूर्ण विदाई लेऊ। हामी सबैको एउटै आक्रोश छ, देशमा विकास भएन, देशमा सुशासन आएन। तर के हामीलाई थाहा छ हाम्रो हात किन खाली छ? किनकि हामीले जरालाई नै सुकाएर फलको आशा गरिरहेका छौँ। हामीले राष्ट्र निर्माणको नैसर्गिक श्रृङ्खलालाई नै खण्डित गरेका छौँ। याद राख्नुहोस्, न्याय, सुशासन र विकास यी तीन शब्द मात्र होइनन्, राज्य सञ्चालनको एक अपरिवर्तनीय अनुक्रम हो। यदि देशमा न्याय नै छैन भने त्यहाँ सुशासनको कल्पना गर्नु भनेको प्राण बिनाको शरीर सजाउनु जस्तै हो। र जहाँ सुशासन छैन त्यहाँ विकासको खोजी गर्नु भनेको बालुवामा घर बनाउनु जस्तै हो। आज देशमा न त विकास छ न त सुशासन नै, किनकि यी सबैको जननी न्याय नै मरेकी छिन्। यसै कारण आजको यो चर्चा विकास सम्बन्धी होइन। आजको यो चर्चा त्यो अन्यायमा परेको न्यायलाई नै न्याय दिने परम न्यायिक विधिको हो। यो परम न्यायिक विधिलाई जान्नुभन्दा पहिले हामीले जलिरहेको नेपाललाई निर्मोही दृष्टि, अनबायस्ड भ्यूले हेर्न सक्नुपर्दछ। एकातर्फ जेन्जीको छातीमा प्रतिशोधको आगो बलिरहेको छ, अर्कोतर्फ सिंहदरबारभित्र कायरताको चिसो बतास चलिरहेको छ। यो कुनै सामान्य राजनीतिक द्वन्द्व होइन, यो एक गम्भीर राष्ट्रिय सङ्कट हो, जहाँ जेन्जीले विवेक गुमाउँदैछ र सरकारले आफ्नो नैतिकता गुमाइसकेको छ। यो सङ्कटासन्न स्थितिलाई म भन्दछु जेन्जीको अग्नि परीक्षा। अहिले जताततै एउटै स्वर गुन्जिरहेको छ, दोषीमाथि कारवाही गर, दोषीलाई दण्ड देऊ। तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, के हामीलाई थाहा छ दोषीलाई दण्ड दिनु पछाडिको हाम्रो उद्देश्य के हो, मूल आशय के हो? के हाम्रो उद्देश्य अपराधीलाई पीडा दिनु हो? के हाम्रो उद्देश्य अपराधीसँग बदला लिनु हो? होसियार, यदि हजुरको उत्तर हो छ भने तपाईँ न्याय माग्दै हुनुहुन्न, तपाईँ प्रतिशोध माग्दै हुनुहुन्छ। र याद राख्नुहोस्, प्रतिशोधले अपराधीलाई त सिद्ध्याउला, तर यसले अपराध कहिले सिद्ध्याउँदैन। इतिहास यसको साक्षी छ र स्वयं बुद्धको महावाणीले समेत यही भन्दछ, नहि वैरेण वैराणी समन्तित कुदाचरम अवैरेण च सम्मन्ति ईश धम्म सनन्दन। अर्थात् यस धरतीमा घृणाबाट कहिल्यै घृणा शान्त हुँदैन, प्रेमबाट अर्थात् करुणाबाट नै घृणा शान्त हुन सक्छ। तर सावधान, यहाँनिर धेरैले बुद्धको यो सूत्रको गलत अर्थ लगाउँदछन्। बुद्धले घृणा नगर भन्नुभएको हो, तर न्याय नगर भन्नुभएको होइन। यसकारण सूत्र स्पष्ट छ, दण्ड घृणावश होइन, दण्ड प्रेमवश हुनुपर्दछ। किनकि घृणावश उठाएको हतियार हिंसा बन्दछ र प्रेमवश उठाएको हतियार रक्षा बन्दछ। यसकारण फरक कर्ममा होइन, फरक हाम्रो भित्री भावमा छ। प्रतिशोधको भाव विनाश हो, रक्षाको भाव विश्वास हो। अब यहीँबाट सुरु हुन्छ हाम्रो महा-संश्लेषण, the great synthesis, जो नै न्यायको परम विधि हो। यहाँ बुद्ध र कृष्ण दुई महाचेतनाको परम एकाकार हुन्छ। यसलाई बुझाउनुभन्दा पहिले मैले आफ्नो व्यक्तिगत दृष्टि राख्न चाहन्छु। बुद्ध मेरो दृष्टिमा करुणाको असीम सागर हुन्, जसको अटल गहिराईमा अङ्गुलीमाल जस्तो खतरनाक नरभक्षी पनि विलीन भयो। यसकारण बुद्धप्रति मेरो अगाध सम्मान छ। तर म सबैभन्दा बढी प्रभावित भने कृष्णबाट छु। मेरो दृष्टिमा कृष्ण विवेकको सर्वोच्च शिखर हो। उनको निर्णय अमोघ छ, अलग छ। उनलाई मात्र थाहा हुन्छ उनी कति बेला के गर्दैछन्, कुन बेला प्रेमको बाँसुरी बजाउने, कुन बेला न्यायको सुदर्शन नचाउने। कृष्णको त्यो अनन्य भाइब जहाँ कोमलता र कठोरता एकसाथ नृत्य गर्दछन्। अहिले हाम्रो देशलाई पनि ठिक त्यस्तै नेतृत्व चाहिएको छ, जसमा चक्रको भय पनि होस् र बाँसुरीको लय पनि होस्। अब हाम्रो महासंश्लेषणको मूल विषयवस्तु सुरु हुन्छ। एकातर्फ छ बुद्धको असीम करुणा, जसले अङ्गुलीमाल जस्तो नृशंस हत्याराको कठोर मनलाई समेत मैनबत्ती सरी पगालिदिए। र अर्कोतर्फ छ कृष्णको अचुक दण्ड, जसले कंस र जरासन्ध जस्ता आततायीहरूको निर्मम वध गर्यो। दुवैको नतिजा एउटै थियो, दुवैले समाजबाट त्रास र अधर्मको अन्त्य गरे। तर यहाँनिर प्रश्न उठ्छ, कुन सन्दर्भमा कुन विधि? बुद्धको विधि आधारभूत हो, जसको मूल लक्ष्य हो व्यक्तिको हृदय रूपान्तरण। कृष्णको विधि अत्यावश्यक हो, जसको लक्ष्य हो समाजको महाशुद्धिकरण। बुद्धले अङ्गुलीमाललाई सहजै क्षमा दिए, किनकि अङ्गुलीमालले 999 हत्या क्रूरतावश होइन, अज्ञानतावश गरेका थिए। यसै कारण उनीभित्र चेतना अझै जीवित थियो। बुद्धले एकपटक झकझकाउँदा साथ उनी बिउजिहाले। बुद्धको औषधिले उनलाई सहजै काम गरिहाल्यो। तर दुर्योधनको केस एकदमै अलग छ। दुर्योधनको अत्याचार अज्ञानतावश होइन, महा अहङ्कारवश थियो। उनको आफ्नै स्वीकारोक्ति छ, जानामि धर्मम नचमे प्रवृत्ति, जानामि पापात नचमे निवृत्ति। मलाई धर्म थाहा छ तर म गर्दिनँ, मलाई पाप पनि थाहा छ तर म छोड्दिनँ। अङ्गुलीमाललाई एकपटक सम्झाउँदा बित्तिकै उसले सम्झिहाल्यो, तर दुर्योधनलाई लाख सम्झाइयो, तर के उसले सम्झियो? घटनाक्रमले स्पष्ट देखाउँछ, अङ्गुलीमाल सुतिरहेको अवस्थामा थियो, जसलाई सहजै बिउजाउन सकिन्थ्यो, तर दुर्योधन सुतेको नाटक गरिरहेको थियो, जसलाई बिउजाउन असम्भव थियो। यसै कारण दुर्योधनको वध कृष्णको प्रतिशोध थिएन, कृष्णको द्वेष थिएन, रहर थिएन। यो समाज बचाउने एकमात्र अन्तिम विकल्प थियो। अङ्गुलीमाललाई औषधिले नै काम गर्यो, दुर्योधनलाई शल्यक्रिया बाहेक अर्को कुनै उपाय थिएन। यस्तो अवस्थामा कृष्ण भन्दछन्, दण्डो दमयतास्मि, दमन गर्नेहरूमा म दण्ड हुँ। आजको नेतृत्वले रोगको प्रकृतिलाई सही तरिकाले चिन्नु पर्दछ। आज हाम्रो राजनीतिमा देखिएको रोग सामान्य ज्वरो या घाउ होइन, यो त ग्याङ्ग्रीन हो, जहाँ शरीरको कुनै अङ्ग कुहिँदै जान्छ र पुरै शरीरमा विष फैलिँदै जान्छ। यस्तो अवस्थामा घाउमा मलम लगाउनु भनेको पुरै शरीरलाई नै मृत्युको मुखमा ढकेल्नु हो। यसै कारण चिकित्सा शास्त्रको नियम कठोर छ। यदि औँलामा ग्याङ्ग्रीन भयो भने त्यो औँलालाई काटेर फाल्नुपर्छ। यो औँलाप्रतिको हिंसा होइन, बाँकी शरीरप्रतिको अन्तिम प्रेम हो। हाम्रो राजनीतिको हालत पनि ठिक यस्तै छ। यसै कारण हामीलाई मलम लगाउने वैद्य होइन, शल्यक्रिया गर्ने सर्जनको आवश्यकता परेको छ। नेपालको आजको दुर्भाग्य नै यो हो कि सामान्य घाउमा सर्जरी गरिँदैछ र ठुला ग्याङ्ग्रिनमा मलम लगाइँदैछ। यसै हुनाले नै देश सिकिस्त बिमारको सिकिस्त चरणमा पुगेको छ। न्यायको परम विधिले भन्छ कि बिमारको ठिक पहिचान गर र ठिक तरिकाले उपचार गर। जसले अज्ञानतावश बाटो बिराएको हो त्यसलाई सर्जरी गर्नु अत्यन्तै अन्यायपूर्ण हुन्छ, त्यहाँनिर मलमको आवश्यकता छ। र जसले नियतवश अहङ्कारले नै देश लुटिरहेको छ त्यसलाई मलम लगाउनु महा अन्यायपूर्ण हुन्छ, त्यसलाई सर्जरी नै एकमात्र विकल्प हो। हामीले अपराधको प्रकृतिलाई चिन्नुपर्दछ, अपराधको गम्भीरता र संवेदनशीलतालाई राम्रोसँग बुझ्नुपर्दछ र त्यही अनुसार व्यवहार गर्नुपर्छ। मलम चाहिनेलाई करुणा र दण्ड चाहिनेलाई सर्जरी। न्यायको परम विधिको अन्तिम सूत्र यो हो कि हृदयमा बुद्ध राख तर विवेकमा कृष्ण जगाऊ। हृदयमा बुद्ध राख भन्नुको अर्थ राग र द्वेषबाट पूर्ण रूपले मुक्त, शून्य र शुद्ध चेतना, विवेकमा कृष्ण अर्थात् न्याय र सत्यका लागि अति कठोर, नो कम्प्रोमाइज। हृदयमा बुद्ध भएनन् भने दण्ड अत्याचार बन्छ र विवेकमा कृष्ण भएनन् भने करुणा कायरता बन्छ। जेनजी र सरकार दुवैलाई अति सावधान हुनका निम्ति म गम्भीर आग्रह गर्दछु। जेनजी, क्रोध, द्वेष र प्रतिशोधबाट माथि उठ, किनकि यो मार्ग आत्मघाती हो। बुद्धको त्यो परम उपदेशलाई सबै जेनजीले मुटुमा राख्नु अति नै आवश्यक छ। क्रोध त्यो उत्तप्त कोइला हो जसलाई तिमी आफ्नो दुश्मनलाई फ्याँक्ने भनेर कसेर हातमा समात्छौ, तर दुश्मनलाई जलाउनु पहिले नै यसले तिम्रो हातलाई नै डढाएर खरानी बनाइदिन्छ। यसै कारण होसियार, कतै सरकार र सिस्टमलाई जलाउने दाउमा आफ्नै भविष्य र आन्दोलन सिद्धिएको चाल नपाउने ताल नहोस्। यसै कारण संयमित बन, विवेकवान बन, साक्षी बन र सरकार कान खोलेर सुन, आफ्नो कायरताबाट माथि उठ। कुर्सी जोगाउनका लागि मौन बस्नु भनेको बुद्धको शान्ति होइन, धृतराष्ट्रको अन्धोपन। तिमीलाई विपक्षीले तर्साउन खोज्दैमा तिमी डराउने काम नगर। शक्तिको आडमा उफ्रिरहेका ती ग्याङ्ग्रिनहरूसँग सम्झौता गर्नु कुनै करुणा होइन, यो आफ्नै देशप्रतिको महागद्दारी हो। सक्छौ भने ती ग्याङ्ग्रिनलाई ठिक तरिकाले शल्यक्रिया गर, काटेर फ्याँकिदेऊ, होइन भने कुर्सी छोड। तिमीले जसलाई आफ्नो पैतृक वीरता सम्झेका छौ, याद राख, यो 3 करोड जनताको भाग्य र भविष्य हो। यसकारण मेरो नीति स्पष्ट र सौदाहीन छ। राष्ट्र धर्ममा कुनै मध्य मार्ग भन्ने हुँदैन। कि त पूर्ण आहुति देऊ कि त पूर्ण विदाई ल्याऊ। हामीले न त देश डुबाउने नेता चाहिएको छ, हामीले न त देश जलाउने जनता चाहिएको छ। हामीले त केवल न्यायको दण्ड र विवेकको करुणा भएको एक जागृत नेतृत्व चाहिएको छ।